नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज असोज 1 गते अर्थात् विश्वकर्मा बाबाको पूजा आराधना गरी मनाइँदै। आज शिल्पका विशेषज्ञ विश्वकर्मा बाबाको मन्दिरमा गएर विशेष पूजाआजा गरिँदै। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँको हत्याकाण्डमा हराइरहेको फोन प्रहरीद्वारा फेला। हत्या आरोपितका भाइलाई सोधपुछका लागि हिरासतमा लियो। धरान उपमहानगरपालिकाद्वारा दशैं तिहारपछि मात्रै धरानका विद्यालय सञ्चालन गर्ने निर्णय, निजी तथा संस्थागत विद्यालयको शुल्क समेत निर्धारण। मोरङको बुढीगङ्गा गाउँपालिकामा कार दुर्घटनामा बेलबारी 1 की चन्द्रकला राईको निधन। प्रदेश 1 मा बिहिबार 488 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 1511 जना संक्रमित। धरान नगरद्वारा धरानको मुख्य बजार क्षेत्रमा भीडभाड कम गर्न वान वे सुरु गरिँदै। आजबाट भानुचोकदेखि लक्ष्मी चोकसम्म वान वे हुने। र नेकपा माओवादी केन्द्र निकट अनेरा सुब्यु क्रान्तिकारी धनकुटाको 8औं जिल्ला सम्मेलनबाट अध्यक्षमा सीताराम लिम्बू चयन। अब समाचार विस्तारमा। आज असोज 1 गते अर्थात् विश्वकर्मा बाबाको पूजा आराधना गरी मनाउने गरिन्छ। आज बिहानैदेखि निर्माण तथा प्रविधि उत्पादनका विद्वान विश्वकर्मा बाबालाई पूजा गरिने चलन छ। विश्वकर्मा बाबालाई शिल्पका विशेषज्ञ तथा हरेक देवताका भवनहरूको निर्माता, शिल्पकार र यानका रचयिताको रूपमा लिने गरिएको छ। सोही अनुसार भक्तालुहरूद्वारा मन्दिरमा गएर विश्वकर्मा बाबा तथा आफ्ना निर्माण सामग्रीमा पूजा आराधना गर्ने प्रचलन रहेको छ। विशेष गरी उद्योग धन्दा, कल कारखानाहरूले आज धुमधामका साथ पूजा गर्ने गर्दछन्। शास्त्रहरूका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुनुहुन्थ्यो। विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञका रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा मानिनुहुन्छ। नेपालका अधिकांश ग्यारेज, कल कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू सजीसजाउ अनि झकीझकाउ बनाउने गरिन्छ। विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापना गरी उक्त दिन पूजा गर्ने र भोलिपल्ट रीतपूर्वक नदी, ताल, तलैयामा मूर्ति सेलाउने चलन पनि रहेको छ। त्यस्तै आजका दिन यातायातका साधनहरूको पनि विशेष पूजा गरिने चलन छ। आजकै दिन राष्ट्रिय चलचित्र दिवस पनि मनाउने गरिन्छ। त्यस्तै हरिपरिवर्तनी एकादशी र कन्या सङ्क्रान्ति पनि गर्ने चलन छ। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै परिवारका 6 जनाको हत्याकाण्डमा हराइरहेको फोन प्रहरीले फेला पार्न सफल भएको छ। प्रहरीले घटनाका मुख्य आरोपित लोकबहादुर कार्कीका 17 वर्षीय भाइको साथबाट मोबाइल बरामद गरेको संघीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले जानकारी दिनुभयो। भदौ 21 गते सोमबार बिहान मादीमा एकै परिवारका 6 जनाको हत्या भएको थियो। त्यस समयमा बुहारीको मोबाइल हराएको थियो। तेजबहादुर कार्कीसहित उनकी 84 वर्षीय आमा पार्वता, 58 वर्षीय श्रीमती मनमाया, 25 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको हत्या गरिएको थियो। हत्या आरोपमा गत शुक्रबार प्रहरीले भतिज नाता पर्ने लोकबहादुरलाई नियन्त्रणमा लिई आइतबार सार्वजनिक गरेको थियो। बुहारी रञ्जनाको मोबाइल फोन भने हराइरहेको थियो। उक्त फोन लोकबहादुरका भाइले गोठमा लुकाइरहेको अवस्थामा फेला परेको एसपी दाहालले बताउनुभयो। यस विषयमा भने अनुसन्धान भइरहेकाले सोधपुछका लागि भाइलाई ल्याइएको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिकाले दशैं तिहारपछि मात्रै धरानका विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको नगर कार्यपालिकाको बैठकले दशैं तिहारपछि मात्रै विद्यालय खोल्ने निर्णय गरेको हो। नगरमा असोज 4 गतेदेखि विद्यालय खोल्ने तयारी गरिएपछि बैठकमा सबै वडाध्यक्षहरूले दशैं तिहारपछि मात्रै खोल्नुपर्ने अडान लिएका कारण तत्काललाई विद्यालय नखोलिने भएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि कोरोनाको जोखिम कम नभइसकेकाले विद्यालय खोल्न हतार नगर्न आग्रह गरेको थियो। दशैं तिहारमा एक महिना बिदा हुने भएकाले पनि तत्काल सञ्चालनमा नल्याई पछि मात्रै सञ्चालनमा ल्याउने गरी निर्णय भएको वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। बैठकमै निजी तथा संस्थागत विद्यालयको शुल्कबारे पनि निर्णय गरी सार्वजनिक गरिएको छ। नगरले गत वर्ष लिएको वार्षिक शुल्कमा न्यूनतम 50% देखि 100% सम्म लिन पाउने निर्णय गरेको छ। जसअनुसार गत वर्षको शुल्कमा न्यूनतम 5,000 रुपैयाँदेखि 14,000 रुपैयाँसम्म शुल्क तिर्नुपर्ने निर्णय गरिएको छ। गत वर्ष न्यूनतम 3,000देखि अधिकतम 7,000सम्म मात्र वार्षिक शुल्क तोकिएको थियो। 5,000देखि 10,000सम्म वार्षिक शुल्क भएका विद्यालयहरूले 80% सम्म मात्र शुल्क लिन पाउने व्यवस्था गरेको छ। मोरङको बेलबारी नगरपालिका 1 की 30 वर्षीय चन्द्रकला राईको कार दुर्घटनामा परेर निधन भएको छ। बिहिबार बिहान मोरङको बुढीगङ्गा गाउँपालिकामा भएको कार दुर्घटनामा उहाँको उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। उहाँलाई विराट शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बा 11 च 1571 नम्बरको कार आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। विराटनगरतर्फ आउँदै गरेको अवस्थामा सडकमा रहेको बिजुलीको पोलमा ठोकिन पुगेको थियो। दुर्घटनामा कार चालक बेलबारी 1 का 38 वर्षीय बाबुराम कार्की, बेलबारी 1 की 43 वर्षीय गीता लिम्बू र 55 वर्षीय सानी धिमाल घाइते बनेका छन्। उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1मा बिहिबार 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 148, मोरङमा 122, सुनसरीमा 61, धनकुटा र इलाममा 5-5 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै भोजपुर, उदयपुर र सङ्खुवासभामा 1-1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण भएको छ। यता सुनसरीको इटहरीमा 42, धरानमा 11, रामधुनीमा 4, हरिनगरमा 2, इनरवा र देवानगञ्जमा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 3, छथर र पाखरीवासमा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेशमा बिहिबार 261 जना कोरोना संक्रमणमुक्त भन्दा 5 जनाको ज्यान गएको छ। त्यस्तै नेपालमा 1511 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 1689 संक्रमित निको भएका छन्। थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,002 पुगेको छ। धरान उपमहानगरपालिकाले धरानको मुख्य बजार क्षेत्रमा अत्याधिक सवारी साधनको चाप तथा भिडभाडलाई कम गर्न वान वे सुरु गर्दैछ। आजबाट भानु चोकदेखि लक्ष्मी चोकसम्म वान वे गरिन लागि हो। पहाडबाट आउने सवारी साधनलाई धरान 1 को लक्ष्मी चोकबाट धरान 1 र 2 को पुरानो बजार हुँदै माछा भौडी चोकबाट देशी लाइन हुँदै भानु चोक हुँदै दक्षिण पठाइनेछ। त्यस्तै दक्षिणबाट आएको ठूला तथा मझौला सवारीका साधन भानुचोकदेखि छाता चोक, लक्ष्मी चोक हुँदै सवारी साधन सञ्चालन गर्नुपर्ने र उत्तरतर्फ जानुपर्ने धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईले बताउनुभयो।
स्थानीय वडावासी, जनप्रतिनिधि, यातायात व्यवसायी र उद्योगिक व्यवसायीको पनि माग भएको हुनाले हामीले अस्ति पनि बैठक बस्यौँ, निर्णय गऱ्यौँ र भोलिदेखि चाहिँ खास गरी अहिले अभ्यासको रूपमा हो, भोलिदेखि चाहिँ ठुला सवारी साधनहरू तपाईँको ख वर्गको होइन, ठुला सवारी साधन पर्छ ख वर्गको, त्यसपछि त भन्छ ट्र्याक्टरहरू र क भन्छ निजी क्षेत्रको चाहिँ तपाईँको स्कुल बसहरूलाई चाहिँ हामी गर्छौँ र यो सँगसँगै तपाईँको एवं रीतिले चाहिँ अरू सानो चार चक्कीहरू, जिप कारहरू, त्यसरी बिस्तारै बिस्तारै तपाईँको चाहिँ टेम्पोहरू, सिटी सफारीहरू, मोटरसाइकल समेत बिस्तारै बिस्तारै आवश्यकताको आधारमा हामी सरसल्लाह गरेर वान वेको रूपमा चाहिँ जान्छौँ।
यसै तयारी स्वरूप उपमहानगरपालिकाले एक सूचना जारी गर्दै उक्त सडक खण्डमा पर्ने लक्ष्मी चोकदेखि पुरानो बजार माछा भौडी हुँदै भानु चोकसम्म सडक छेउ छेउमा झुन्डिएको तारहरू व्यवस्था गर्ने सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। सडक छेउछाउमा झुन्डिएको तारहरूले सवारी आवागमनमा समस्या ल्याउने र दुर्घटनासम्म गर्न सक्ने भएकाले तत्काल तार व्यवस्थापन गर्न सम्बन्धित पक्षलाई अनुरोध गरेको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत असोज 9 गते हुन लागेको नगर सभापतिको निर्वाचनमा बेलका नगरमा शेरबहादुर देउवा र संस्थापन पक्षबीच भिडन्त हुने भएको छ। देउवा पक्षधर मानिएका अशोक कार्कीले धरानमा पत्रकार सम्मेलन गर्दै आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले भदौ 25 गते आफ्ना पक्षका पदाधिकारीको उम्मेदवारी घोषणा गर्नुभएको थियो। कार्कीले आफ्नो पक्षमा करिब 111 जना क्षेत्रीय प्रतिनिधि रहेको बताउनुभयो। बेलका नगरमा कुल 147 जना क्षेत्रीय प्रतिनिधिले भोट दिन पाउनेछन्। उहाँको प्रत्याशी बाबुराम थापाले आफू पार्टीको संस्थापन पक्ष भएकाले जित्ने दावी गर्नुभयो। जिल्ला संगठन सदस्य तथा नगर सदस्य समेत रहनुभएका थापाले आफूले 15-20 मतले जित्ने बताउनुभयो। यता देउवा पक्षधरका बागी उम्मेद्वार पनि उठ्नु भएको छ। नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियो क्रान्तिकारी धनकुटाको 8औं जिल्ला सम्मेलनबाट अध्यक्षमा सीताराम लिम्बू चयन हुनुभएको छ। बुधबार राति अबेर सम्पन्न जिल्ला सम्मेलनले उपाध्यक्षमा नवीन पौडेल र सुस्मिता राई, सचिवमा साजन राई, सहसचिवमा सुनिल थापा र सरू शिवा र कोषाध्यक्षमा शुभेच्छा लिम्बू सर्वसम्मत चयन हुनुभएको छ। यस्तै जिल्ला सम्मेलनले पदम रखाल मगरलाई केन्द्रीय कमिटीमा तथा रोशन खड्का र सञ्जीव लिम्बूलाई प्रदेश कमिटीमा सिफारिस गरेको अनेरा सोभियो क्रान्तिकारी केन्द्रीय सदस्य तथा प्रदेश 1 सहसंयोजक इन्द्र विष्टले जानकारी दिनुभयो। केन्द्रीय उपाध्यक्ष दिपेश पुनले अबका दिनमा धनकुटा जिल्लामा शैक्षिक दलालीकरण, व्यापारीकरण भएमा त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्र धनकुटा संयोजक ऋषिराम ढुङ्गाना, अनेरा सोभियो क्रान्तिकारी केन्द्रीय सचिव तथा प्रदेश 1 संयोजक मदन भट्टराई लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आज असोज 1 गते अर्थात् विश्वकर्मा बाबाको पूजा आराधना गरी मनाइँदै आज शिल्पका विशेषज्ञ विश्वकर्मा बाबाको मन्दिरमा गएर विशेष पूजाआजा गरिँदै। शङ्खसभाको मादी नगरपालिका 1 खोला गाउँको हत्याकाण्डमा हराइरहेको फोन प्रहरीद्वारा फेला। हत्या आरोपितका भाइलाई सोधपुछका लागि हिरासतमा लियो। धरान उपमहानगरपालिकाद्वारा दशैं तिहारपछि मात्रै धरानका विद्यालय सञ्चालन गर्ने निर्णय, निजी तथा संस्थागत विद्यालयको शुल्क समेत निर्धारण। मोरङको बुढीगङ्गा गाउँपालिकामा कार दुर्घटनामा बेलबारी 1 की चन्द्रकला राईको निधन। प्रदेश 1 मा बिहिबार 488 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 1511 जना संक्रमित। धरान नगरद्वारा धरानको मुख्य बजार क्षेत्रमा भिडभाड कम गर्न वान वे सुरु गरिँदै आजबाट भानुचोकदेखि लक्ष्मी चोकसम्म वान वे हुने। र नेकपा माओवादी केन्द्र निकट अनेरा सुब्यु क्रान्तिकारी धनकुटाको 8औं जिल्ला सम्मेलनबाट अध्यक्षमा सीताराम लिम्बू चयन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।